पशुपतिको जलहरी जोख्न पुग्यो अख्तियार अनुसन्धान आयोग। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान खुल्ला छ गृहमन्त्री श्रेष्ठ। उपराष्ट्रपति पद आवश्यक छैन सांसद मनिष झा। सांसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्छ सांसद लेखक। आर्थिक अवस्था सुदृढ बनाउन सत्ता पक्ष र प्रतिपक्ष एक हुनुपर्छ देवेन्द्र पौडेल। न्यायाधीशमाथि खनिए मन्त्री जनताको नाममा कलङ्क भन्दै गाली गलौज। दबावमा हुने धर्म प्रचार रोक्छ उप प्रधानमन्त्री श्रेष्ठ। नेकपा विभाजनको उद्देश्य के थियो विश्लेषण हुनुपर्छ अध्यक्ष ओली। धादिङको रुबी भ्याली गाउँपालिकाको गाउँ सभामा झडप। सशङ्क कोइराला भन्छन् छिया छिया भएको काङ्ग्रेसलाई पुनः जीवन दिनुपर्छ। 1x बेटमा पक्राउ परेका 8 जना कलाकारलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। नारायणघाट नागढुङ्गा सडक बर्खा लाग्दा पनि सकिएन पहिरोको जोखिम अध्ययन। नेपाली हाम्रो जातबाट हटाइयो राजु परियारको स्वर र विवादित दृश्य। Sobita Gautam young old politician of the year अवार्डको सर्टलिस्टमा। राष्ट्रपति र उपराष्ट्रपतिलाई सल्लाहकार चाहिँदैन, जनताले तिरेको करको दुरुपयोग मात्र हो सांसद पन्त। मुलुकलाई काठमा आत्मनिर्भर बनाउने लक्ष्य राखिएको छ वनमन्त्री महत्तो। पोखराको नीति लेकसाइड 24 घण्टे खोल्ने, 2 लाख वृक्षारोपण गर्ने। प्रदीप खड्का, पल शाह र आर्यन सिग्देल एउटै फिल्ममा। बालेनलाई आधार बनाएर फिल्म मेयर साहेब निर्माण हुने। मुख्य सडकमा कवाडी कारोबारमा रोक, सुर्तीजन्य वस्तुको किनबेच बन्देज। गाउँपालिकाहरूलाई सहयोग गर्न महानगरले 35वटा एम्बुलेन्स खरिद गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका शौचालयमा एटिएमबाट सेनिटरी प्याड। एसियाली खेलकुदको तयारीमा किन ढिला, मन्त्रीको जवाफ पैसा भएन। र काबा नेसनल लिगमा जितविहीन नेपाल। नमस्कार, अखबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल असार 11 गते सोमबार, तदनुसार इस्वी सम्मत 2023 जुन 26 तारिक। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। देश विदेशका खबर, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, बर्खायामसँगै बाढी पहिरोका घटनाहरू घटिरहेका छन्। यहाँलाई सजग हुन हामी आग्रह गर्दै आजको खबर बुलेटिन सुरु गर्छौँ। पशुपतिको जलहरी जोख्न अख्तियार पुगेको खबरबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पशुपतिनाथ मन्दिर परिसर पुगेर गर्भगृहमा 2 वर्ष अघि राखिएको सुनको जलहरी नापजाँच गर्न थालेको छ। आइतबार दिउँसो अख्तियारको टोली पशुपति मन्दिरमा पुगेको छ। अख्तियारको टोली पुग्नु अघि पशुपतिनाथ मन्दिर क्षेत्रबाट भक्तजनलाई बाहिर निकालिएको थियो। चाँदीको जलहरी पुरानो भएपछि 2 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले पशुपतिको मूर्तिमा सुनको जलहरी राख्ने विवादास्पद निर्णय गरेको थियो। 108 किलो सुन किनेको पशुपति क्षेत्र विकास कोषले करिब 106 किलो सुन मात्र खपत गरेको भनी उजुरी गरेपछि अख्तियारले यो विषयमा अनुसन्धान अघि बढाएको थिएन। त्यसअघि उजुरी अनुसन्धानका क्रममा अख्तियारले जलहरी जाँच थालेको हो। अनुसन्धानका क्रममा अख्तियारको टोली पशुपति मन्दिरबाट जलहरी निकाल्नेछ, मन्दिर परिसरमा ल्याएर नाप जाँच गर्नेछ। करिब 1 क्विन्टलको जलहरी विभिन्न भाग मिलाएर जडान गरेकाले टुक्रा टुक्रा पारेर मात्र निकाल्न सकिनेछ। गृहमन्त्री नारायण काजी श्रेष्ठले तथ्य तथा प्रमाणका आधारमा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा थप काम कारवाही अघि बढ्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। अनुसन्धानले केही पात्रहरूलाई अभियोजनको प्रक्रियामा अदालतमा अगाडि बढाएको छ। पूर्व पक्षमा थुनामा छन् र केही अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको र अनुसन्धानको तथ्य र प्रमाणका आधारमा थप काम कारवाही अगाडि बढ्ने पनि प्रश्न नै छ, गृहमन्त्री श्रेष्ठले भने। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीहरू सहित 16 जनालाई पूर्व पक्षका लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिइसकेको छ। पहिलो चरणको अनुसन्धान पूर्ण नभएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले दोस्रो चरणको अनुसन्धानका लागि प्रहरीलाई निर्देशन गरेको छ।
पर्छ वा त्यस्तै प्रकारको ठगी देखा पर्छ, त्यसबारेमा सरकारले सजगतापूर्वक अनुसन्धान गर्ने र दोषीलाई कानुनको दायरामा ल्याउने प्रक्रिया अगाडि बढाउनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उपराष्ट्रपतिको पद आवश्यक नभएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद झाले देशमा उपराष्ट्रपतिको पद आवश्यकता नभएको बताएका हुन्। उनले हालसम्म उपराष्ट्रपतिको पदले सम्झन लायक कुनै पनि काम गर्न नसकेको भन्दै यसको औचित्यमाथि नै प्रश्न उठाएका हुन्। उनले उपराष्ट्रपतिले गर्ने काम राष्ट्रिय सभा अध्यक्षले नै गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। कर र खर्च कटौतीका लागि अनावश्यक पद राखिरहन नहुने उनको भनाइ छ। यो पदले सम्झिन लायक कुनै 5वटा कुरा हामी सम्झिन सक्छौँ, उनले प्रश्न गर्दै भने। त्यसैले हामीले सोच्नुपर्छ, हामीले यो पदको परिकल्पना गर्दैनौँ, हामी यो पद आवश्यक छैन भन्छौँ र राष्ट्रिय सभाका अध्यक्षले नै यसको काम गर्न सक्छ भन्छौँ, मनिष झाको तर्क छ।
भएको रहेछ। चारवटा कार्यकाल, तीनवटा अनुहार। त्यो हेर्दै गर्दाखेरि सम्झिन लायकको कुराहरू के छ त? यो 5115 दिनले, यो पदले हामीलाई सम्झिने लायक कुनै पाँचवटा कुरा हामी सम्झिन सक्छौँ यसले दिएको हामीलाई। त्यसैले गर्दा त्यो सम्झिन सक्दैनौँ भने यो पदको औचित्यको जवाफ त्यो सम्झिन सकिने वा नसकिने त्यो 5115 दिनले नै दिन्छ। त्यसैले गर्दा पनि हामीले सोच्नुपर्छ, देश त हाम्रै हो नि। करदाताले, नागरिकले कमाएर कर तिरिदिएकै छ भनेर त्यसको दुरुपयोग गर्दै हिँड्ने त्यो स्वतन्त्रता पनि त छैन हामीलाई। त्यसैले गर्दा यो कर र हामीलाई चाहिने खर्चहरूको कटौती गर्नको लागि एउटा उपायमा छलफल पनि भएको रहेछ।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक लेखकले आजसम्म बजेट संशोधन हुन नसक्ने व्यवस्था रहेको भन्दै आगामी दिनमा संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताएका हुन्। उनले भने, हामीले अर्को बजेट आउनुभन्दा पहिला नै आगामी दिनमा प्रतिनिधि सभा संशोधन गरौँ। म यो आग्रह गर्न चाहन्छु, संशोधन गरेर अहिलेको जुन व्यवस्था छ बजेटको सम्बन्धमा त्यो व्यवस्थालाई परिमार्जन गरौँ, परिवर्तन गरौँ र बजेटमा पनि सांसदले आफ्नो भूमिका खोज्ने, आफ्नो भूमिकालाई निर्दिष्ट गर्न सक्ने र तदनुरूप बजेटलाई पनि परिमार्जन गरेर जान सक्ने व्यवस्था गरौँ। उनले बजेट संशोधन हुँदैन भने संसदभित्र बजेटको सम्बन्धमा भएको छलफलको औचित्यमाथि नै प्रश्न उठ्न थालेको भन्दै यसप्रति सबै गम्भीर हुन पर्ने बताएका छन्। उनले भने, सदनभित्र र बाहिर पनि उठेको छ, यदि बजेटमा कुनै पनि संशोधन गर्ने होइन भने यसको लामो छलफलको औचित्य के हो भन्ने महत्त्वपूर्ण प्रश्न उठेको छ। र मलाई के लाग्छ भने अब हामी त्यो प्रश्नलाई अनुत्तरी राखेर हामी त्यो प्रश्नमा कुनै जवाबदेही नबोकेर त्यो विषयलाई, त्यो प्रश्नलाई सम्बोधन नगरिकन अगाडि बढ्न सक्ने अवस्था छ जस्तो मलाई लाग्दैन, उनले भनेका छन्।
का प्रति र सदनका मार्फत जनताका प्रति उत्तरदायी बनाइराख्ने यी विषयहरू नै र सार्वजनिक महत्त्वका विषयहरूमा, जनताका सरोकारका विषयहरूमा छलफल चलाउने र निश्चित नीति र मान्यताहरूलाई स्थापित गर्ने कामहरू नै सदनको हुने भएको हुनाले राज्यका स्रोत र साधनको वितरण अथवा बजेटका माथि पनि छलफल गरेर यो निरर्थक भयो भन्ने निष्कर्षमा नपुगिकन यसलाई सार्थक बनाउने गरेर यसमा संशोधन, परिमार्जन, परिवर्तन हुन सक्ने व्यवस्था गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री देवेन्द्र पौडेलले देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सत्ता पक्ष र प्रतिपक्ष एक हुनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले आर्थिक अवस्था सुधारको विषयलाई सबैको साझाको विषय बनाएर अघि बढ्न जरुरी रहेको बताएका हुन्। माओवादी केन्द्रका सचिव समेत रहेका पौडेलले आर्थिक प्रणालीलाई लयमा ल्याउनको निम्ति सत्तापक्ष र प्रतिपक्ष बाँडिने अवस्था देशमा नरहेको बताएका हुन्। उनले देशको आर्थिक अवस्था सुधार गर्नका निमित्त सामूहिक रूपमा अघि बढ्ने एउटा साझा संकल्पको आवश्यकता देशमा रहेको बताएका छन्। बजेटमा भएका असन्तुष्टिलाई सम्बन्धित मन्त्रालयले सुन्न जरुरी रहेको उनको भनाइ छ।
सोधेको प्रश्नको जवाब दिँदाखेरि खुसी साथ दिन सक्नुहुन्छ, खुसी साथ दिन सक्नुहुन्छ। र यसैसित जोडिएर जनताले सुशासनको क्षेत्रमा, रोजगारको क्षेत्रमा प्रश्न उठाएका छन्। रोजगार र सुशासनको क्षेत्रमा रकमलाई बढी प्राथमिकता दिनको निम्ति पनि हामीले अरू कतिपय क्षेत्रका चुहाटहरूलाई रोकेर हामी त्यतापट्टितिर केन्द्रित गरियो भनेदेखि जनताको चाहिँ यो असन्तुष्टिको चाहिँ कतिपय कुरालाई हामी अगाडि बढाउन सकिन्छ। र माननीय गृहमन्त्री यहाँ हुनुहुन्छ। सुशासनको क्षेत्रमा म बधाई पनि दिन चाहन्छु, अगाडि बढ्नुहोला, हामी साथमा छौँ।
खेलकुद बोर्डका सदस्य सचिव हटाउने आफ्नो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारी न्यायाधीशमाथि खनिएका छन्। उनले सार्वजनिक मञ्चबाट न्यायाधीशलाई फटाहा, जनताको नाममा कलङ्क र घुस खाएर फैसला गरेको जस्ता आक्षेप लगाएका छन्। 3 जेठमा बसेको मन्त्री परिषद बैठकले प्रदेश खेलकुद बोर्डका सहसचिव हंसराज वाग्लेलाई बर्खास्त गरेको थियो। मन्त्री परिषदको निर्णय विरुद्ध वाग्ले उच्च अदालत विराटनगर गए। 5 जेठमा न्यायाधीश कृष्ण कमल अधिकारीको इजलासले प्रदेश सरकारको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। 22 जेठमा दुवै पक्षसँग छलफलपछि न्यायाधीश द्वय कृष्ण कमल अधिकारी र राजन प्रसाद भट्टराईको संयुक्त इजलासले वाग्लेलाई बर्खास्त गर्ने निर्णय कार्यान्वयन नगर्न दिएको आदेशलाई निरन्तरता दिएको थियो।
त्यो न्यायाधीश फटाहा हो, त्यो न्यायाधीश जनताको नाममा कलङ्क हो, जसको कोशी प्रदेश नलेख्ने एउटा सदस्य सचिवलाई त्यो सरकारले कारवाही गर्दा पैसा लिएर स्टे अर्डर गर्ने न्यायाधीश फटाहा हो। यो मैले मञ्चमा उद्घोष गर्छु, म जेल जान पनि तयार छु।
उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले धर्म प्रचार अभियानलाई निर्बाध नछोडिने बताएका छन्। गृहमन्त्रीको बजेटमाथिको छलफलमा संसदले दबाव र प्रलोभनमा धर्म परिवर्तन गराउने कार्य भइरहेको भनी सरकारको ध्यान आकर्षण गराएका थिए। उक्त प्रश्नको जवाफ दिँदै उप प्रधानमन्त्री श्रेष्ठले दबाव र प्रलोभनमा धर्म परिवर्तन गर्न नदिने बताएका हुन्। दबाव वा प्रलोभनमा कुनै पनि मिसनमा आधारित भएर कुनै पनि प्रकारको धर्म प्रचारको अभियानलाई भने निर्वाध छोड्न सक्दिन। यो कुरामा पनि सरकार गम्भीर छ र रहनेछ, गृहमन्त्री श्रेष्ठले भने। धर्म व्यक्तिको आस्थाको विषय भएकाले कसैलाई कुनै धर्म मान्न र नमान्न वा आफ्नो धर्म वा आस्था स्वेच्छा रूपले परिवर्तन गर्न छुट रहने उनले बताएका छन्।
नमान्न वा आफ्नो धर्म वा आस्था स्वैच्छिक रूपले परिवर्तन गर्न पनि छुट छ। यसमा हामी प्रष्ट छौँ। तर व्यक्तिको आस्थाको विषय रहेको धर्म जस्तो संवेदनशील विषयमा प्रचारात्मक अभियान चलाएर बस्तीका बस्ती नै धार्मिक रूपान्तरणको प्रक्रियामा जाने स्थितिको बारेमा भने राज्य र हामी सबै गम्भीर र संवेदनशील हुनुपर्ने अवस्था छ भन्ने मान्यजीहरूको ध्यानाकर्षणप्रति सरकार गम्भीर रहनेछ।
धादिङको रुबी भ्याली गाउँपालिकाको गाउँसभाको क्रममा झडप भएको छ। आइतबार गाउँपालिका कार्यालय सेर्तुङमा सुरु भएको 13औं गाउँसभाको अधिवेशनको क्रममा विवाद हुँदा झडप र तोडफोड भएको गाउँसभाका सहभागी एक जनप्रतिनिधिले बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले विद्यालयमा पढाइरहेका शिक्षकलाई स्रोत व्यक्ति नियुक्त गरेको भन्दै विरोध गरेको थियो। त्यस क्रममा उनीहरूले गाउँसभा भइरहेको मञ्चमा तोडफोड गरेका थिए। त्यसपछि भएको झडपका क्रममा केही जनप्रतिनिधि पनि सामान्य घाइते भएका छन्। गाउँपालिकाका अध्यक्ष रामसिंह तामाङ पनि सामान्य घाइते भएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीले स्थिति नियन्त्रणमा लिएपछि गाउँसभा पुनः सुरु भएको थियो। रुबी भ्याली गाउँपालिकाका माओवादीका रामसिंह तामाङ अध्यक्ष र नेपाली काङ्ग्रेसकी फेलामा तामाङ उपाध्यक्ष छन्। यसअघि 2074 को स्थानीय तह चुनावमा भने त्यहाँ राप्रपाका उम्मेद्वार निर्वाचित भएका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीलाई पुनर्जीवन दिन आवश्यकता रहेको बताएका छन्। पार्टी निकट नेपाल प्रेस युनियन काठमाडौँ शाखाको नव अधिवेशनलाई सम्बोधन गर्दै उनले अहिले काङ्ग्रेस छिया छिया भइरहेको बताएका हुन्। काङ्ग्रेस छिया छिया हुन थालेको छ, अब यसलाई कसरी हामीले पुनर्जीवन दिने हो? जाडोको याममा पात झरेको देख्नु भएको छ, उनले भने। पात झर्दा झर्दै उसले एउटा तरङ्ग दिन्छ वृक्षलाई कि ऊ जाडो यामलाई छलेर जब वसन्त ऋतु आउँछ फेरि हरियो भएर जान्छ। त्यसैले 3, 4, 500 वर्ष जान्छ, त्यसलाई अप्टोसिस भनिन्छ। यो नेचुरल प्रक्रिया हो। आउँदो दिनमा अब काङ्ग्रेस कसरी जाने भन्ने बारे गम्भीर छलफल गर्नुपर्ने उहाँको भनाइ छ।
तपाईँहरूको दिमागमा नेपाली कङ्ग्रेस पनि त ध्यानमा होला। नेपाली कङ्ग्रेसलाई कसरी सुदृढ गर्ने, कसरी बलियो बनाउने, छिया छिया हुन थाला छ नेपाली कङ्ग्रेस। अब यसलाई कसरी हामीले पुनर्जीवन दिने हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा विभाजनको यथार्थ विश्लेषण गर्नुपर्ने बताएका छन्। आइतबार केशव प्रसाद पडालद्वारा लिखित पुस्तक सिंहालोकनको लोकार्पण गर्दै उनले नेकपा विभाजन भएको भनेर मात्रै धेरैले नबुझ्ने भन्दै विभाजनका कारणहरूको विश्लेषण हुनुपर्ने बताएका हुन्। कार्यक्रममा ओलीले भने 2.5 वर्ष अघि हाम्रो पार्टी विभाजन भयो, त्यो विभाजन यसले यसो भन्यो यसले भन्यो भनेर मात्रै हुँदैन, त्यसमा पछाडिका कारणहरू के थिए, उद्देश्यहरू के थिए, किन विभाजन भयो, किन गरियो, कस्तो पृष्ठभूमिबाट विभाजनसम्म पुग्यो, ती कुराहरू अलिकति आउनुपर्छ। विभाजन भयो भने मात्र कुरा भन्दा अलि त्यसलाई किन र कसरी के का लागि विभाजन भयो, के उद्देश्य थियो, त्यसमा आन्तरिक कारण कति थियो, बाह्य कारण कति थियो, स्वचालित कति थियो, प्रचालित कति थियो, रिमोट कन्ट्रोल कति थियो, त्यहीबाट बटन घुमाउने कति थियो, यो सबै कुराको हामीले यथार्थ विश्लेषण आन्दोलनको हितका लागि गरौँ भने त्यसको भविष्यमा राम्रो हुन्छ, उनले भने। काठमाडौँ जिल्ला अदालतले 1xBet प्रकरणमा पक्राउ परेका 8 जना कलाकार तथा युट्युबरलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका मुख्य एसएसपी दानबहादुर कार्कीका अनुसार आइतबार तेस्रो पटक म्याद थप गरिएको हो। गत जेठ 32 गते उपत्यका अपराध अनुसन्धान कार्यालयले हास्य कलाकार मनिष मान श्रेष्ठ, बल्छी धुर्वे, पावन खतिवडा म्याकुरी, राजु पौडेल, राजु मास्टर, सरोज घिमिरे, ढडेबुढो, बेगम नेपाली, भटभटे माइला तथा युट्युबरहरू एलिस राई, जलन घरती मगर, जलन र गणेश देवकोटा जिडीलाई पक्राउ गरेको थियो।
चितवनको नारायणगढदेखि काठमाडौँ जाने नारायणगढ मुगलिङ सडक खण्ड र मुगलिङ नारायणगढ मुगलिङ नागढुङ्गा बर्खामा आउन सक्ने पहिरोको जोखिम अध्ययन प्रतिवेदन बर्खा लागिसक्दा पनि अझै तयार भएको छैन। विश्व ब्याङ्कको टोलीले यो क्षेत्रमा बर्खामा जान सक्ने पहिरोका बारेमा 6 महिना अगाडिदेखि अध्ययन थालेको भए पनि अहिलेसम्म रिपोर्ट तयार गरेर बुझाएको छैन। बर्खा लागेर पहिरो झर्ने क्रम सुरु हुँदा रिपोर्ट नै तयार हुन नसक्दा जोखिमका ठाउँहरूको पहिचान गर्न समस्या भएको छ। अहिलेसम्म सडक विस्तारका क्रममा कमजोर मानिएका भूगोलहरूलाई पहिरो जाने सम्भावित ठाउँ मानिएको छ। सो टोलीले जुन महिनाको अन्तिमसम्म प्रतिवेदन बुझाउने तयारी गरेको विश्व ब्याङ्कका तर्फबाट जियो टेक्निकल इन्जिनियर भएर काम गरेका टुकलाल अधिकारीले बताएका छन्। अन्तत विवादित गीत नेपाली हाम्रो जातबाट गायक राजु परियारको स्वर हटाइएको छ। संगीतकार डीआर सुजनले गीतबाट परियारको स्वरसहित विवादित दृश्य हटाउँदै गीतको नयाँ संस्करण पुनः अपलोड गरेका छन्। बाहुन छेत्री मुर्दाबाद भनिने नारा लगाइएको दृश्यलाई हटाएर जातिवाद मुर्दाबाद राखिएको छ। दृश्यको यो गीतमा अब राजुको ठाउँमा अर्जुन कुँवरको आवाज सुन्न पाउनेछन्। जातिवाद नारा लगाएका दृश्य राखेपछि सामाजिक सञ्जालमा गीतलाई लिएर विरोध भइरहेको थियो। गीतसँगै गायक राजु परियारले पनि आलोचना खेपिरहेका थिए। असार 4 गते फेसबुकमा स्ट्याटस लेख्दै गायक राजु परियारले आफूलाई झुकाएर गीत गाउन लगाएको भन्दै आफ्नो स्वरलाई तत्काल सेन्सर गरिदिन आग्रह गरेका थिए। म सभ्य र सुन्दर समाजको निर्माण, सबै जात जाति भाषा धर्मको सुन्दर संयोजन, समाज कता जाँदैछ होइन कता लैजाँदैछौँ भन्ने कुराको सबैमा हेक्का होस्। पुनः मलाई यस किसिमको विवादित बनाउने मनसाय नराखिदिनुहोस् उनले भनेका थिए। यो विवादित गीतमा अहिले सुजन र अर्जुन सिंह सहित हेमन्त कान्छा रसाइली र धर्म गन्धर्वले स्वर दिएका छन्। तेस्रो पटक यो गीत युट्युबमा अपलोड भएको हो। लगातारको विवाद र पटक पटकको अपलोड गर्दा गीतको भ्युज प्रभावित बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद Sobhita Gautam young world politician of the year अवार्डको सर्टलिस्टमा परेकी छन्। वान यङ वर्ल्डले 15 जनाको नाम सर्टलिस्ट गरेको हो, जसमा नेपालबाट गौतम परेकी छन्। 18 देखि 35 वर्षका नेताहरूलाई सर्टलिस्ट गर्ने वान वर्ल्डले सोभिता गौतमलाई 27 वर्षमा संसद भएकी नेपालको इतिहासकै सबैभन्दा कान्छी सांसद भएको उल्लेख गरेको छ। साथै भ्रष्टाचार विरुद्धको गौतमको अभियान र लोकप्रियताकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी देशकै चौथो ठूलो पार्टी भएको पनि वान वर्ल्डको दावी छ। राजनीतिमा उनीहरूको प्रभावका आधारमा सर्टलिस्ट गरिएको हो। यी 15 जना मध्ये 5 जनालाई young world politician of the year award प्रदान गर्नेछ। एमालेका सांसद रघुजी पन्तले राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारलाई जाने बजेट जनताले तिरेको करको दुरुपयोग मात्र भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राष्ट्रपति र उपराष्ट्रपतिलाई सल्लाहकार आवश्यक नभएको बताएका छन्। हाम्रोमा राष्ट्रपतिलाई सुरुदेखि नै सल्लाहकार दिँदै आयौं। भारतमा 15 जना राष्ट्रपति भए तर अहिलेसम्म सल्लाहकार राखेको छैन। उनले भने अहिले कानून हेर्दा राष्ट्रपतिका लागि 7 जना र उपराष्ट्रपतिका लागि 5 जना सल्लाहकार राख्ने प्रावधान छ। उनले राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारलाई जाने बजेट भनेको जनताले तिरेको करको दुरुपयोग भएको बताएका छन्। मैले एक महिना जति भए पढेको उपराष्ट्रपतिजीले विदेशमा सल्लाह दिने सल्लाहकार राख्नु भएछ, बडो गजब छ। उपराष्ट्रपतिलाई विदेश मामिलामा सल्लाह दिने के आवश्यक पर्छ? उपराष्ट्रपतिलाई पनि पर्दैन, राष्ट्रपतिलाई पनि पर्दैन। राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री र मन्त्री परिषद हो। राष्ट्रपति पदेन राष्ट्रिय सभाको अध्यक्ष हुनुपर्छ, उनले थपे। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले आगामी आर्थिक वर्षमा मुलुकलाई काठमा आत्मनिर्भर बनाउने लक्ष्य राखेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री महतोले आगामी आर्थिक वर्षको बजेटमा काठ र काठजन्य वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउने गरी विनियोजन गरिएको बताएका हुन्। उनले भने काठको उत्पादन गरी काठ तथा काठजन्य वस्तु मुलुकलाई आत्मनिर्भर बनाउने र आयातलाई प्रतिस्थापना गर्ने लक्ष्यका साथ बजेट विनियोजन गरिएको छ। सामुदायिक वन साझेदारी वन सरकारद्वारा व्यवस्थित वनहरूमा सिल्पिकल्चरमा आधारित रहेर वनको दिगो व्यवस्थापन गर्दै काठ दाउरा उत्पादनका लागि प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने गरी शर्त अनुमोदनको व्यवस्था गरिएको छ। फेवातालको 65 मिटर मापदण्डभित्र परेका संरचना हटाउन सर्वोच्च अदालतले दिएको आदेश पालना गर्ने पोखरा महानगरले आफ्नो आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममै उल्लेख गरेको छ। महानगर प्रमुख धनराज आचार्यले आइतबार भएको 13औं नगरसभा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा प्रस्तुत गर्दै फेवाताल संरक्षणमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाउने जानकारी दिएका हुन्। फेवाताल सहित पोखराका विभिन्न रामसार सूचीमा परेका अन्य तालको सिमसार र जलधार क्षेत्रको पनि संरक्षण गरिने महानगरले नीति लिएको छ। फेवा बेगनास रूपाताल रामसार सूचीमा सूचीकृत तालहरूको जलधार तथा सिमसार क्षेत्रको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिने मेयर आचार्यले भने। फेवाताल मापदण्ड 65 मिटर कायम गर्न र उक्त मापदण्डभित्र परेका संरचना हटाउन सर्वोच्च अदालतले असार 5 गते फैसला गरेको थियो। त्यस्तै महानगरले पोखरा लेकसाइड 24 घण्टा खोल्ने पनि पहल गर्ने बताएको छ। महानगर प्रमुख आचार्यले लेकसाइड क्षेत्रमा सवारी साधन व्यवस्थापन र रात्रिकालीन व्यवसाय नियमित गर्न उचित कार्यविधि बनाइने समेत जानकारी दिएका छन्। दिनेश राउतले निर्देशन गर्न लागेको आगामी फिल्मको शीर्ष भूमिकामा प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलले अभिनय गर्ने भएका छन्। पल र प्रदीप फिल्ममा अनुबन्धित भइसकेका छन् भने आर्यनसँग केही दिनमा लिखित सहमति हुँदैछ। यति बेला फिल्मको टोली नै स्क्रिप्टलाई अन्तिम रूप दिन पोखरामा व्यस्त छ। पटकथा तथा संवाद लेखक विकास सुवेदीले ती तीनैजना अभिनेताको सहभागिताबारे पुष्टि गरे। एडभेन्चर ड्रामा जनरामा राखिएको यो फिल्मको छायाङ्कन भदौदेखि सुदूरपश्चिममा हुँदैछ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका कार्यमा आधारित रहेर निर्देशक राजु गिरीले फिल्म मेयर साहेब निर्माण गर्ने भएका छन्। मेयर भएपछि बालेनले गरेका कार्यहरूलाई समेटेर आफ्नो फिल्म निर्माण गर्न लागेको निर्देशक गिरीले घोषणा गरे। फिल्मको लोगो समेत सार्वजनिक गरिएको छ। बालेनजी मेयर भएपछि उहाँले गरेका सकारात्मक कार्यहरूलाई फिल्ममा समेट्नेछौँ। यो फिल्मले देश परिवर्तनमा राम्रो सन्देश दिनेछ भन्ने आश हामीले राखेका छौँ, गिरीले भने। फिल्ममा समाजको लागि काम गर्दा उनले भोग्नु परेका पारिवारिक चुनौतीलाई पनि कथावस्तुमा समेटिने उनले बताएका छन्। विराटनगर महानगरपालिकाले कोशी राजमार्गको दायाँ बायाँ विराटनगर खण्डमा कबाडीको कारोबार गर्न नपाउने नीति लिएको छ। आइतबार नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको महानगरपालिकाले कोशी राजमार्गको विराटनगर ढाटदेखि सीमावर्ती क्षेत्र रानीसम्म सडकको दायाँ बायाँ कबाडी पसलहरूलाई हटाउने नीति लिएको हो। महानगरपालिकाले सहरी सौन्दर्यकरण बिगार्ने गरी कबाडी सामग्री भण्डारण गरेको पाइए कारबाही गर्ने नीति पनि बनाएको छ। संघीय र केसिलिए खोला छेउमा बस्ने सुकुम्बासी परिवारका लागि एकीकृत आवास कार्यक्रम सञ्चालन गर्ने, बजार तथा बजार क्षेत्रमा पार्किङ स्थलको व्यवस्था गर्ने, रिङ रोड कोशी राजमार्ग र बाइपास सडक बाहेक अन्य सडकमा ठूला सवारी साधनबाट माल सामान दुवानी रोक्ने नीति पनि महानगरको रहेको छ। काठमाडौँ महानगरपालिकाले देशका विभिन्न गाउँपालिकाहरूमा एम्बुलेन्स किनेर सहयोग गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत 35 वटा एम्बुलेन्स खरिद गरेर विभिन्न गाउँपालिकालाई सहयोग गर्ने घोषणा महानगरले गरेको हो। आइतबार महानगरकी उपप्रमुख सुनिता डंगोलले बजेट मागको आधारमा गाउँपालिकालाई एम्बुलेन्स उपलब्ध गराइनेछ। एम्बुलेन्स खरिदका लागि 7 करोड रकम विनियोजन भएको उनले जानकारी दिएकी थिइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र महिलाले प्रयोग गर्ने शौचालयमा अटोमेटिक टेल मेसिन एटिएमबाट सेनिटरी प्याड लिन सक्ने व्यवस्था सुरु गरिएको छ। विमानस्थल महाप्रबन्धक प्रताप बाबु तिवारीले सार्वजनिक गरेको पछिल्लो 3 महिनाको कार्य विवरणमा यस्तो उल्लेख गरेका छन्। उनका अनुसार महिला शौचालयमा सेनिटरी प्याडका लागि एटिएम मेसिन सहित सेनिटरी प्याडको व्यवस्था गरिएको हो। शौचालयमा नेपाली धुन बज्ने व्यवस्था समेत गरिएको उनले जनाएका छन्। विमानस्थलभित्र वृद्ध, गर्भवती, अशक्त र बच्चाका लागि चेक इनमा प्राथमिकता दिने व्यवस्था गर्दै बस्नका लागि समेत छुट्टै कुर्सीको व्यवस्था मिलाइएको उनले बताएका छन्। असोजमा चीनको हङजौमा हुने एसियाली खेलकुदको तयारी बजेट नभएका कारण लामो समय सञ्चालन गर्न नसकेको युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बूले बताएका छन्। आउने आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत बजेटमाथि प्रतिनिधि सभा संसदमा चलिरहेको दफाबार छलफलमा सांसदहरूको प्रश्नको उत्तर दिने क्रममा मन्त्री लिम्बूले बजेट नपाएका कारण असारदेखि 3 महिना मात्र राष्ट्रिय टिमको विशेष तयारी गर्नु परेको जानकारी दिए। प्रश्नोत्तर कार्यक्रममा नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीले एसियाली खेलकुद आउन 3 महिना मात्र बाँकी रहँदा बन्द प्रशिक्षणमा किन ढिलाइ गरेको भन्ने प्रश्न राखेका थिए। राम्रो तयारी गर्दा खर्च धेरै लाग्ने भयो, बन्द प्रशिक्षणमा राखेपछि सबै सेवा र सुविधा दिनु पर्यो, खर्च बढ्ने भयो, धेरै रकम लाग्ने भएकाले तयारी छोटो गर्नु परेको हो, मन्त्री लिम्बूले जवाब दिए। राष्ट्रिय खेलकुद परिषद राखेप र मन्त्रालयले एसियाली खेलकुदको तयारी र सहभागिताका लागि 30 करोड बजेट अनुमान गरी विनियोजनका लागि प्रस्ताव लगेको थियो। र खबरको अन्त्यमा खेल खबर। काबा पुरुष भलिबल नेसनल लिगको अन्तिम खेलमा उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित हुँदै नेपाल प्रतियोगितामा जितविहीन बनेको छ। हिजो आइतबार भएको खेलमा उज्बेकिस्तानसँग 25-21, 25-22 र 25-23 को सेटमा पछि पर्दै नेपाल प्रतियोगितामा जितविहीन बनेको हो। पहिलो खेलमा नेपाल 18 जुनमा मंगोलियासँग 3-1 ले पराजित भयो। दोस्रो खेलमा 19 जुनमा किर्गिस्तानसँग पनि 3-1 कै सेटले पछि पर्यो। 20 जुनमा इरानसँग 3-0 को सोझो सेट, 22 जुनमा चौथो खेलमा किर्गिस्तानसँग 3-1, पाँचौं खेल 23 जुनमा किर्गिस्तान 2सँग 3-2 को सेटले पछि परेको हो। किर्गिस्तान आयोजक भएको यस प्रतियोगितामा सबै खेल हार्दै एक खेल पनि नजित्ने नेपाल एकमात्र टोली बनेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।